भ्रमणले नेपाल भारत सम्बन्ध आइस ब्रेकको चाहिँ सङ्केतहरू गरेको छ। सम्बन्धमा देखिएका दरारहरू अब बिस्तारै हट्दै जाने, सीमा विवाद समाधान पनि हुने र दुवै पक्षको बिचमा आज जसरी वार्ता भयो, शीर्ष लेभलमा राष्ट्रपतिदेखि प्रधानमन्त्रीदेखि परराष्ट्र मन्त्रीदेखि सचिव स्तरीय वार्ताले साँच्चीकै नेपाल भारत सम्बन्धमा चाहिँ एउटा सुधारको सङ्केतहरू देखियो त। यसबारे कुराकानी गर्नको लागि हाम्रो बिचमा प्रधानमन्त्री केपी शर्मा ओलीका परराष्ट्र मामला सल्लाहकार, नेपाल कम्युनिस्ट पार्टीका नेता डाक्टर राजन भट्टराई हुनुहुन्छ। तपाईँलाई म जनता जान्न चाहन्छन् कार्यक्रम स्वागत गर्न चाहन्छु। राजनजी, आज वार्ता के के भयो प्रधानमन्त्री र विदेश सचिवको बिचमा?
धन्यवाद, धन्यवाद। प्रधानमन्त्रीसँग शिष्टाचार भेटका लागि भारतीय विदेश सचिव अहिले 5 बजे प्रधानमन्त्रीको निवासमा आउनुभएको थियो। उहाँले भारतको तर्फबाट म चाहिँ खास गरी भारतीय प्रधानमन्त्रीकै तर्फबाट यहाँलाई स्वास्थ्यको चासो राख्नुभएको छ, स्वास्थ्य लाभको कुरा सन्देश छ र सँगसँगै नेपाल भारत सम्बन्धलाई अगाडि बढाएर लिएर जाने र नेपाललाई हाम्रो सम्बन्धको भारतले ठुलो महत्त्व दिन्छ र यो महत्त्वका साथ हेरिएको छ र हामी कतिपय दुईटा छिमेकका नजिकका मुलुकहरू, यी दुईटा मुलुकका बिचमा धेरै विषयहरू रहेका छन्। हामीले डिटेलमा आज फरेन सेक्रेटरी लेभलमा कुराकानी पनि गऱ्यौँ र त्यस सँगसँगै भारतीय प्रधानमन्त्रीले पनि भारतको सिङ्गो जनमतले नेपालप्रतिको सम्बन्धलाई विशेष महत्त्व दिने गरेको छ। त्यसअनुसार नै हामी त्यो सम्बन्धलाई अगाडि बढाएर लिएर जान चाहन्छौँ भन्ने हिसाबबाट उहाँले कुरा राख्नुभयो। त्यसमा प्रधानमन्त्रीज्यूले अब नेपाल सधैँभरि भारतसितको सम्बन्धलाई नेपालले पनि महत्त्वका साथ हेरेको छ। हामी भारतसँगको सम्बन्धलाई महत्त्व दिन्छौँ र यो अत्यन्त हरेक हिसाबले, ऐतिहासिकताको हिसाबले, आर्थिक हिसाबले, राजनीतिक हिसाबले, सामाजिक हिसाबले, भौगोलिक हिसाबले हाम्रो सम्बन्ध, हाम्रा आयामहरू बहु छन्, धेरै छन्। ती धेरै आयामहरूलाई अगाडि बढाएर लिएर जाने कुरामा अहिले जुन किसिमका केही केही विषयहरूमाथि हाम्रा असमझदारी मतलब मिसअन्डरस्ट्यान्डिङहरू पनि रहेका छन्, ती सबै कुराहरूलाई वार्ताका माध्यमबाट टुङ्ग्याउनुपर्छ भन्ने नेपालको मान्यता रहिआएको छ र त्यो वार्ता चाहिँ अब अगाडि बढाएर लिएर गएर इतिहासको आजको अनुसार हामीले इतिहासले छोडेका कतिपय समस्याहरूलाई आजको युग सुहाउँदो बनाएर युग सुहाउँदो हिसाबले समाधान गरेर अगाडि जानु नै हाम्रो चाहिँ सम्बन्धलाई नयाँ उचाइ दिनु हो र त्यो दिने कुराका लागि जुन एउटा वातावरण बन्दै गएको छ त्यो नेपालले अगाडिदेखि राखेको कुरा पनि हो। हामी त्यसको पक्षमा छौँ। हाम्रो यही सन्देश, हामी सम्बन्धलाई राम्रो बनाएरै अगाडि जान चाहन्छौँ भन्ने कुराको सन्देश तपाईँले प्रधानमन्त्री मोदीजीलाई पनि पुर्याइदिनु होला मेरो तर्फबाट। र सँगसँगै हामीले के बुझ्नुपर्छ भने कि समस्याहरूलाई वार्ताका माध्यमबाट टेबलमा बस्दाखेरि नै हामीले समाधान गरेर अगाडि जाने स्थिति बन्छ। यो कुरालाई दुवै मुलुकले आत्मसात गरेर अगाडि जाँदाखेरि कुनै पनि समस्याहरू हामीले समाधान गर्न सक्छौँ भन्ने कुरा राख्नु।
सबैको चासो चर्चा भनेको नेपाल भारत सम्बन्धमा सीमा विवादै हो र नेपालले संविधान संशोधन गर्यो, नयाँ नक्सा जारी गर्यो, त्यसपछि राष्ट्रिय सहमति भयो र राष्ट्रिय सहमतिका साथ लिम्बिया लिपि कालापानी नेपालको हो भनेर राष्ट्रिय जनमत छ र नेपाल सरकारले प्रमाणहरू पनि तयार पारेको छ। यो अवस्थामा वार्ताको टेबलमा दुवै पक्ष बसेर समस्याको समाधान गर्न चाहिँ तयार भयो अब ठ्याक्कै।
वार्ताको टेबलमा बसेर समस्या समाधान गर्नका लागि दुवै पक्ष तयार भएको छ र त्यसका लागि अहिले भइरहेका भ्रमणहरूले अनुकूल वातावरण सिर्जना गरेको छ। त्यसो भएको हुनाले
त्यसमा यो सचिव स्तरीय भ्रमणले चाहिँ नेपाल भारत सम्बन्धमा सीमा विवाद समाधानको लागि आइस ब्रेक हुन सक्छ, त्यसको सम्भावना के छ राजन भट्टराईजी?
अब म तपाईँलाई के भन्छु भने सीमा समस्यालाई यथावत राख्ने कुरा होइन, यसलाई समाधान गरेर जानुपर्छ र त्यो समाधान गर्ने चाहिँ वार्ताकै माध्यमबाट हो भन्ने कुरामा दुवै मुलुकको उच्च स्तरीय राजनीतिक नेतृत्व त्यो मान्यतामा रहेको हामीले पाएका छौँ।
त्यसमा प्रधानमन्त्री केपी शर्मा ओली र भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको एउटा सङ्कल्प छ सीमा विवाद समाधान हुनुपर्छ भन्नेमा दुवैको।
हुनुपर्छ दुवैको
यो सचिव स्तरीय वार्ताले र अहिले प्रधानमन्त्री र भारतीय चाहिँ विदेश सचिवको चाहिँ जुन भेटवार्ताले चाहिँ अब सीमा विवादको लागि भारत चाहिँ तयार भएको छ वार्ता गरेर समस्या समाधान गर्न।
वार्तालाई तयार भएको सन्देश उहाँहरूले दिनुभएको छ। समस्या समाधानका लागि वार्ता नै हो। समस्याहरू छन् तर समस्या मात्रै छैनन्, हामीले राम्रो काम पनि गरेका छौँ, बहुआयामिक सम्बन्ध हो र हाम्रा बिचमा अत्यन्त सुमधुर सम्बन्धहरू पनि छन्, तर केही विषयहरूमा हाम्रा समस्या छन्। फरक फरक मान्यतामा हामी उभिएका छौँ, फरक फरक ठाउँमा हामी उभिएका छौँ। त्यो फरक फरक ठाउँमा उभिएको कुरालाई एकै ठाउँमा ल्याउनका लागि त्यसको माध्यम वार्ता मात्रै हो। शान्तिपूर्ण तरिकाले वार्ताकै माध्यमबाट टुङ्ग्याउनुपर्छ भन्ने कुरामा चाहिँ दुवै मुलुकको राजनीतिक नेतृत्वको एउटै मत भएको पाइयो।
त्यसो वार्ताको टेबलमा सीमा विवाद समाधानको लागि अब प्रस्तावहरू चाहिँ पेश भयो त?
आज आयो त केही एजेन्डाहरू,
प्रस्तावहरू त्यस हिसाबले होइन। पहिला त अब वार्ताहरू, पहिला त अब त वार्ताको मिति तय गर्नु पर्यो। मिति तय गरिसकेपछि एजेन्डा आदान प्रदान हुने कुरा हुन्छ।
त्यसमा एजेन्डा चाहिँ प्रवेश भएको छैन।
वार्ता गर्नका लागि
लिम्पियाधुरा लिपुलेख कालापानीको कुरा गरेको मैले डाक्टर राजन भट्टराई
यो फेरि तपाईँले के बुझ्नुपर्छ भने परराष्ट्र मन्त्री सचिव प्रधानमन्त्रीसँग शिष्टाचार भेटका लागि आउनुभएको हो। त्यसो हुनाले उहाँहरूका बिचमा छलफल कुराकानी हुने कुरा त उहाँहरूले एक्लै अर्काका कुराहरू राख्नुभयो, त्यतिमै भयो। डेलिगेसन लेभलमा कुराकानी त परराष्ट्र सचिवको स्तरमा भयो दिउँसो।
होइन, भयो कि भएन? किनभने भारतले सीमा विवाद समाधान गर्न चाहेन भन्ने कुरा बाहिर आएको छ नि त।
त्यसो भएको हुँदा म तपाईँलाई के भन्छु भने सबै विषयमाथि परराष्ट्र सचिवको तहमा सबै विषयहरूका विषयमा उहाँहरूले वार्ताको टेबलमा कुरा छलफल गर्नुभएको छ भन्ने कुरा मैले सुनेको छु। यद्यपि म टेबलमा बसेको मान्छे त होइन, मैले के सुनेको छु भन्दा उहाँहरूको द्विपक्षीय वार्ता डेलिगेसन लेभलको वार्ता अत्यन्त सकारात्मक रह्यो र नेपाल भारत सम्बन्धका सबै विषयहरू चाहिँ त्यहाँ छलफल गरिए भन्ने कुरा। अब टुङ्गोमा छलफल गर्ने बित्तिकै टुङ्गोमा पुग्छ भन्ने कुरा त हुँदैन।
होइन, आधिकारिक रूपमा नेपाल सरकारले राख्यो त प्रस्ताव, लिम्पियाधुरा लिपुलेख कालापानी नेपालको हो, फिर्ता गर्नको लागि भारत तयार हुनुपर्छ भनेर भन्यो त। सचिव स्तरीय वार्ता पनि त्यो कुरा भयो त
नेपालले सबै नेपालको त्यो मान्यता सधैँ रहिआएको छ त। त्यो विषयमा नेपालले चाहिँ
होइन? तर पनि आधिकारिक रूपमा आज औपचारिक रूपमा चाहिँ नेपाल सरकारले आफ्नो प्रस्ताव राख्यो, एजेन्डाहरू प्रवेश भयो।
राख्नु परिरहेको। त्यो जब सीमाको कुरा आइसकेपछि हामीले राख्ने प्रस्तावै त्यही हो नि, त्योभन्दा अर्को बाटोबाट हामी जानै सक्दैनौँ नि।
त्यसपछि आज प्रधानमन्त्रीले भन्नुभयो त लिम्पियाधुरा कालापानी लिपुलेख नेपालको हो र फिर्ता गर्नको लागि भारत तयार हुनुपर्छ भनेर भन्नुभयो केपी शर्मा ओलीले।
सीमामा चाहिँ प्रधानमन्त्री जरुर प्रधानमन्त्री के भन्नुभयो भने हाम्रा सीमा लगायतका समस्याहरू छन्, लिम्पियाधुरादेखि कालापानीको कुरा, सुस्ताकै कुराहरू पनि हाम्रा समस्याहरू छन्, तिनीहरूलाई वार्ताका माध्यमबाट हामी छिटो टुङ्ग्याउँ। यसले नै हामीलाई आजको युग सुहाउँदो, समय सुहाउँदो हाम्रो सम्बन्धलाई बनाउन मद्दत पुर्याउँछ। हाम्रो यति धेरै मतलब चाहिँ विषयहरू रहेको, यति फराकिलो सम्बन्ध छ, यसलाई केही विषयहरूमा हाम्रो रहेको असमझदारी अथवा हाम्रा बिचमा चाहिँ फरक फरक मान्यताले वातावरण बिग्रिने स्थिति बन्न दिनु हुँदैन भन्ने कुरामा हामी सजग छौँ। त्यो सजगताका साथ नै हामीले वार्ताका लागि पहल गरिरहेका छौँ। त्यसो हुँदा भारतले यसमा ध्यान दिनुपर्छ भन्ने कुरा उहाँले राख्नु,
त्यसमा सीमा विवादमा प्रधानमन्त्रीले स्पष्ट रूपमा अब भारतले नेपालको भूभाग फिर्ता गर्नुपर्छ भन्ने चाहिँ राख्नुभयो होइन?
किन नराख्नु? त्यो विषय त प्रधानमन्त्रीले राखिरहनु भएको छ।
आज सचिव स्तरीय
सचिव स्तरीयमा त सचिवको कुरा भयो।
होइन, सचिव स्तरीयमा सचिवको बिचमा भयो होला, तर प्रधानमन्त्रीले के भन्नुभयो जनता जान्न चाहन्छन्।
प्रधानमन्त्रीले सरकारको तर्फबाट हाम्रो सीमाको विषय, खास गरी लिम्पियाधुरादेखि कालापानीसम्मको विषयका बारेमा वार्ताद्वारा समस्या समाधान गरेर अगाडि जाउँ भन्ने कुरा स्पष्ट रूपमा राख्नु भएको छ।
किनभने भारतीय विदेश सचिव भनेको भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको विशेष दूतको रूपमा पनि आउनु भएको छ, मैले थाहा पाएको सूचना। किनभने अहिलेको अवस्थामा
उहाँले भन्नुभएको छैन, उहाँले म दूतको रूपमा आएको भन्नुभएको छैन, उहाँले आफ्नो मतलब चाहिँ नियमित भ्रमणको क्रममा आउनुभएको भन्नुभएको छ। अहिले हामीले त्यसलाई त्यस हिसाबले बुझ्न मिल्दैन होइन, औपचारिक रूपमा नभनिकन त्यस्तो विषय। तर मूल कुरा के हो भने भारत र नेपाल र भारतका बीचका सबै विषयहरूमाथि छलफल भएको छ, सीमा लगायतका विषयहरूमा कुराकानी भएको छ भन्ने कुरा आएको छ दिउँसो सचिव स्तरीय मतलब छलफलमा अहिले भएको छ।
होइन, अहिले चाहिँ कुराकानी भयो कि भएन? भारतीय विदेश सचिवलाई नेपालको प्रधानमन्त्रीले भन्नुभयो भएन? मेरो प्रश्न त्यहाँनिर हो।
मैले भने त तपाईँलाई, अब यसलाई पटक पटक तपाईँलाई नदोहोऱ्याउनु न, सीमा लगायत कालापानी लिम्पियाधुरा लगायतको विषय सहितका समस्याहरूलाई के अरे छिटोभन्दा छिटो वार्ताद्वारा हामीले यसलाई टुङ्ग्याउँ। यो चाहिँ हाम्रो ऐतिहासिक तथ्यका आधारमा, ऐतिहासिक प्रमाणका आधारमा हाम्रो हो भन्ने हाम्रो दाबी रहेको छ। त्यसलाई भारतले त्यस हिसाबले बुझ्नुपर्छ भन्ने कुराका बारेमा प्रधानमन्त्री स्पष्ट हुनुहुन्छ। उहाँले त्यही कुरा मतलब चाहिँ सन्देश भारतलाई दिनुभएको छ।
तर सीमा विवाद त धेरै ठाउँमा छ नि भारतसँग नेपालको।
त्यही त सीमा लगायतको भनेपछि कालापानीदेखि लिम्पियाधुरा, कालापानी, लिपुलेखदेखि सीमाका अन्य समस्याहरू भन्ने हुन्छ नि त। अब तपाईँलाई सबै तोकेका विषयमा त प्रधानमन्त्रीले कहाँ कहाँ के भएको छ भने त्यो त प्राविधिक कुरा भयो नि त, विज्ञहरूले जान्ने कुरा भयो नि कहाँ कहाँ के के भएको छ भन्ने कुरा। तर हामीले जुन मतलब चाहिँ अहिले सबभन्दा जल्दोबल्दो रूपमा रहेको त हाम्रो सुदूरपश्चिमको विषय हो, दार्चुला जिल्लाको लिम्पियाधुरा, लिपुलेख र कालापानीको विषय हो। त्यो विषय सहितका समस्या समाधान गर्नका लागि वार्ताको पहल गर्नुपर्छ भन्ने कुरा राख्नुभयो।
त्यसो ओलीको प्रस्ताव मोदीलाई के थियो त विदेश सचिव मार्फत?
वार्ताको वातावरण बनाऊ, हाम्रा सम्बन्धलाई मतलब चाहिँ आजको समय सुहाउँदो बनाऊ। प्रधानमन्त्री मोदीजी र मेरो बिचमा पहिला पनि कुरा हुँदाखेरि यी कुराहरू भएका छन् कि हामीले इतिहासले छोडेका समस्याहरू थाँती राखेर हाम्रो सम्बन्धलाई नयाँ उचाइ दिने भन्ने कुरा मतलब चाहिँ हुँदैन। इतिहासले छोडेका समस्या पनि एउटा बोल्ड लिडरसिपले मतलब बोल्ड डिसिजन लिएर लिडरसिपले त्यो समस्या समाधान गरेर अगाडि जानुपर्छ र 21औँ शताब्दी सुहाउँदो सम्बन्ध बनाउनुपर्छ भन्ने हाम्रो मान्यता रहेको छ। त्यसमा प्रधानमन्त्री मोदीजी सकारात्मक भएको कुरा मैले विगतमा पाएको छु। म अहिले पनि त्यही सन्देश पठाउन चाहन्छु भनेर।
त्यसो भारतीय विदेश सचिवले चाहिँ मोदीको के सन्देश ल्याउनु भएको छ ओलीलाई? ठ्याक्कै 1 2 3।
भारतीय प्रधानमन्त्रीले नेपालसँगको सम्बन्धलाई भारतले उच्च महत्त्व दिन्छ र त्यो महत्त्व दिएर नै हामी नेपालसित सम्बन्धलाई अगाडि बढाउन चाहन्छौँ। समस्याहरूलाई वार्ताका माध्यमद्वारा समाधान गरेर अगाडि जाउँ भन्ने भारतको मान्यता छ। यही कुरा तपाईँले प्रधानमन्त्रीज्यूलाई सुनाइदिनुहोस् भनेर भन्नुभएको छ भनेर भन्नुभयो।
यो वार्ताले अब नेपालको भूभाग फिर्ता आउने आशा र विश्वास र भरोसा चाहिँ के छ त?
नेपालको भूभाग आउने विश्वास त हामी नेपालीलाई सबैभन्दा धेरै छ, किनभने त्यो ऐतिहासिक तथ्यका आधारमा छ, त्यो ऐतिहासिक प्रमाणका आधारमा त्यो भूभाग हाम्रो हो। सुगौली सन्धि आजभन्दा 204 वर्ष अगाडि जुन भएको थियो, 204 वर्ष अगाडि भएको सन्धिले निर्धारण गरेको भूभाग नै आज नेपाल र को साइज हो। आजको नेपालको भौगोलिक अवस्थिति त्यसले निर्धारण गरेको हो। त्यो निर्धारण गर्दाखेरि त्यसको धारा 5 ले महाकाली नदीको मुहान काली नदी, काली नदीको पूर्वी भाग लिम्पियाधुरादेखि कालापानीसम्मको सिङ्गो भूभाग नै नेपालसित रहेको छ भन्ने कुरा स्पष्ट उल्लेख गरेको छ। र त्यो स्पष्ट उल्लेख मात्रै होइन, 204 वर्षमध्ये झन्डै 146देखि 150 वर्षसम्म त्यो भूभाग नेपालकै अधीनस्थ थियो र नेपालकै पहुँच थियो ती भूभागहरूमा। पछि भारतीय सेना आएर कालापानीमा बसिसकेपछि हामीले त्यो भूभागमा हाम्रो पहुँच र हाम्रो मतलब चाहिँ के अरे हाम्रो अधीनस्थ हुने अवस्था अन्त्य भएको हो अथवा नरहेको हो। र त्यो नरहेको कुरालाई भारतीय सेना त्यहाँबाट हट्ने बित्तिकै स्वाभाविक रूपमा त्यो नेपालसित मतलब नेपालको पहुँच रहन्छ र रहनुपर्छ, त्यो हाम्रो मान्यता हो।
प्रधानमन्त्री केपी शर्मा ओलीकै नेतृत्वको सरकारले नेपाल भारत सम्बन्धमा देखेको दरारहरू, विवादहरू समाधान गर्न सक्छ?
सक्छ।
तपाईँलाई त्यो विश्वास छ? सीमा विवाद समाधान हुन्छ?
प्रधानमन्त्री ओलीले नै
नेपालको भूभाग फिर्ता आउँछ उहाँको नेतृत्वमा?
प्रधानमन्त्री ओलीकै पालामा धेरै विषयहरूमा हामीले समाधान गर्दै आएका छौँ। विगतमा पनि संविधान जारी हुन्छ कि हुँदैन, हुनुहुन्छ कि हुँदैन भन्ने कुराहरू चलिरहेको बेलामा उहाँकै अगुवाईमा संविधान जारी गर्ने वातावरण बनाउने कुराको भूमिका भयो। त्यस पछाडि नाकाबन्दी जस्तो विषयमा उहाँ प्रधानमन्त्री हुनुहुन्थ्यो। अब प्रधानमन्त्रीले समस्या समाधान गर्न सक्दैन भनेर धेरैले भनेका थिए। अन्ततोगत प्रधानमन्त्रीले नाकाबन्दीलाई अन्त्य गराएर मतलब चाहिँ भारतसितको सम्बन्धलाई नयाँ मतलब चाहिँ ठाउँमा लिएर आउने काममा उहाँकै अगुवाई रह्यो। त्यसमा भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी र प्रधानमन्त्री ओलीकै बिचको समझदारीबाट ती कुराहरू टुङ्गिएका छन्। त्यस यता अरू विषयहरूमा पनि हामीले समस्याहरू समाधान गरेका छौँ, चाहे त्यो विराटनगरबाट भारतीय मतलब चाहिँ त्यो कार्यालय हट्ने कुराको कुरा होस्, चाहे हामीले एयर रुटहरू जुन प्राप्त गर्नका लागि गरिएका पहल हुन्, चाहे डुबानका लागि संयुक्त टोली बनाएर अध्ययन गराएर कतिपय भारतीय संरचनाहरूका कारणले भइरहेको सीमाको डुबान, नेपालतर्फको डुबानलाई अन्त्य गर्ने कुराको पहल होस्, ती लगायतका थुप्रै विषयहरूमा उहाँहरूले एक ढङ्गले समाधान गर्दै अगाडि जाने एउटा सकारात्मक वातावरण बनाउने काम गर्नुभएको छ भने यो सीमा जस्तो विषय, संवेदनशील विषयलाई थाँती राखेर नेपाल भारत सम्बन्धलाई नयाँ उचाइमा लान सकिन्छ भन्ने हामीलाई लाग्दैन। त्यस कारणले इतिहासले छोडेका यस्ता समस्याहरू समाधान गरेरै अगाडि जानुपर्छ भन्ने उहाँहरूको मान्यता हो। र यो के कुरा बुझ्नुपर्छ र प्रधानमन्त्रीज्यूले बारम्बार भन्ने पनि गर्नुभएको छ भने सीमा लगायतका कुराहरू यो हाम्रो पालामा उब्जेका समस्याहरू होइनन्, समस्या त अगाडिदेखिका हुन्। हाम्रो नेतृत्वकालमा हामी यिनीहरूलाई समाधान गर्ने पहल गरौँ, समाधान हाम्रो कार्यकालमा गरौँ भन्ने कुराको हाम्रो भनाइ हो र त्यो गरिनुपर्छ भन्ने उहाँको मान्यता हो। त्यो मान्यतामै आधारित रहेर उहाँले कुराकानी अगाडि बढाउने निर्देशन
तर प्रधानमन्त्रीमाथि पनि त गम्भीर आरोप त लागेको छ नि त। तपाईँकै पार्टीको कार्यकारी अध्यक्ष प्रचण्डले भन्नुभएको छ राष्ट्रियताको बारेमा प्रधानमन्त्री चुक्नुभयो,
त्यो त्यस्ता गलत र तथ्यहीन आरोपहरू म तपाईँलाई के भन्छु
राष्ट्रवादी एजेन्डामा उहाँले नेपाललाई फाइदा हुने काम गर्नु भएन, आफ्नो लागि काम गर्नुभयो।
भने त्यस्ता तथ्यहीन आरोपहरूको बारेमा धेरै चर्चा अहिले नगरौँ।
होइन, प्रचण्डले त भन्नुभएको छ नि त, गम्भीर आरोप लगाउनु भएको छ नि त प्रधानमन्त्रीमाथि त।
विगतको तथ्यले मैले तपाईँलाई भन्छु, प्रधानमन्त्री केपी ओलीले लिइरहेको राष्ट्रियता सम्बन्धी अडान र नेपालको राष्ट्रियता, सार्वभौमिकता र स्वतन्त्रतालाई अक्षुण्ण राखेर अगाडि जाने कुरामा उहाँले गराएका निर्णयहरूले नै उहाँ के हो भन्ने कुरा चाहिँ छर्लङ्ग भएको छ। कसले के आरोप लगायो कागजमा मतलब चाहिँ र मतलब चाहिँ
सङ्गीन आरोप लगाउनु भयो प्रचण्डले राष्ट्रियताको बारेमा कुरा गर्दाखेरि राष्ट्रवादी मुकुन्डो प्रधानमन्त्री उतार्यो भनेर प्रचण्डले भन्नुभएको छ।
झुट धेरै गुणा त्योभन्दा धेरै गुणा बलिया उहाँले राष्ट्रियताको पक्षमा लिएका अडानहरू र गरिएका समझदारी र निर्णयहरू छन्। त्यस्ता आरोपहरू, ती आरोपहरू त मतलब चाहिँ तथ्यहीन आरोपहरूको बारेमा तपाईँ धेरै चर्चा किन गरिरहनुहुन्छ? तपाईँलाई म भनिरहेको छु, प्रधानमन्त्रीले उहाँ पार्टीको नेता भइसकेपछि, संसदीय दलको नेता भइसकेपछि र प्रधानमन्त्री रहेर अघिल्लो कार्यकालमा र यो कार्यकालमा गरेका राष्ट्रियता सम्बन्धी गरेका राष्ट्रलाई राष्ट्रहितका पक्षमा गरेका कामहरू कैयौँ गुणा बलिया तथ्य छन् भने, प्रमाण छन् भने, जनताका अगाडि ती प्रमाण र तथ्य छन् भने त्यो चाहिँ कसैले कुन आरोप लगायो त्यो पनि झुटा आरोप लगाएको आधारमा जनमत मतलब चाहिँ त्यस्तो हुन्छ भन्ने मलाई लाग्दैन।
होइन, सत्ताको लागि भारतसँग प्रधानमन्त्री सम्झौता गर्दै हुनुहुन्छ अरे।
के सम्झौता?
अहिलेको अवस्थामा सीमा विवाद समाधान गर्न नचाहेको, लिम्पियाधुरा कालापानीको बारेमा चाहिँ सम्झौता गर्दै हुनुहुन्छ अरे भारतसँग,
प्रधानमन्त्रीले किन सीमा विवाद नगर्नु, कसरी सम्झौता हुन सक्छ? लिम्पियाधुरा, कालापानी र अथवा लिपुलेखको विषय अब हाम्रो संविधानमा उल्लेख भइसकेको विषय छ। यसमा न त प्रधानमन्त्रीले व्यक्तिगत चाहेर यो कुरा गर्न चाहन्छ, उहाँकै नेतृत्वमा त्यो कुराहरूको मतलब चाहिँ स्थापित भएको छ। उहाँहरू यसभन्दा अगाडि आरोप लाउनेहरू पनि त प्रधानमन्त्री हुनुभयो नि, त्यति बेला उहाँहरूले लिम्पियाधुरा नेपालको हो भनेर भन्न सक्नु भएको थियो? त्यसो भने तपाईँको कुरा चाहिँ के सम्झौता गर्ने?
तर सत्ता टिकाउनुको लागि भारतसँग सम्झौता गर्दै हुनुहुन्छ प्रधानमन्त्री।
उहाँले प्रधानमन्त्री केपी ओलीले नै आफ्नो कार्यकालमा यो नेपालको भूभाग हो भन्ने कुरा स्थापित गराउनु भएको छ, संसदमा सर्वसम्मत निर्णय भएको छ, संविधानमा त्यो हाम्रो भूभाग हो भनेर नक्सा प्रकाशित भएको छ, संविधानमा त्यसलाई संलग्न गरेर प्रकाशित गरिएको छ। त्यति बलियो काम उहाँका तर्फबाट भइसकेपछि त्यसलाई अब संविधानभन्दा बाहिर गएर कसरी निर्णय गर्छ भनेर गरिएका प्रचारको पछि लाग्न सकिन्छ?
अनि नेपालको किताबमा किन राखेन त नक्सा नयाँ?
किताब त त्यो किताब
डाक्टर राजन भट्टराई प्रधानमन्त्री निर्देशन दिनुभयो शिक्षा मन्त्रीलाई नराख्नुहोस् भनेर,
होइन, त्यो किताब आफैमा के थियो भन्नु होला भने किताबमा जुन तथ्याङ्कहरू आएका थिए त्यो तथ्याङ्कहरू सरकार राज्यका निकायहरूले नतोकिकन आएका थिए। अहिले भर्खर त हाम्रो नापी विभागले त्यहाँको विषयमा कति भूभाग हाम्रो थपियो भन्ने कुरा भर्खर उनीहरूले बाहिर ल्याइरहेका छन्। नेपालको भूभागको आधिकारिक तथ्याङ्क राख्ने जिम्मा त नापी विभाग हो, त्यो नै हाम्रो मतलब चाहिँ एक्सपर्ट एजेन्सी हो। राज्यको एक्सपर्ट एजेन्सी, त्यो पनि आधिकारिक एजेन्सीले नभनिकन अरू कुनै निकायले त्यस विषयमा बोल्ने कुरा बेठिक हुन्छ। त्यो निकायले बाहिर ल्याइसकेपछि जुन कुरा हामीले संविधानमा उल्लेख गरिसक्यौँ, अब त्यो मतलब चाहिँ कुन किताबमा रहनु र नरहनुको कुराको कति महत्त्व हुन्छ। संविधानमा ल्याउने कुराको अगुवाई कसले गर्यो? प्रधानमन्त्रीले गर्यो भने अरू कुरामा हाम्रो जहिले पनि ऋषिजी हाम्रो के हुन्छ भने नि, हामी जहिले पनि केमा लाग्छौँ भनेर भने मतलब मूल विषयतिर ध्यान हुँदैन अनि सहायक विषयतिर हाम्रो ध्यान मोडेर अनि मतलब चाहिँ यहाँ बदनाम गर्ने, आफ्ना निजी स्वार्थपूर्ति गर्ने, आफूले हिजो गरेका मतलब चाहिँ गलत कामहरू, आफूले हिजो गरेका कतिपय अपराधहरू ढाकछोप गर्ने प्रवृत्ति छ नेपाली समाजमा।
अनि किताबमा नयाँ नक्सा नराख्ने नेपालको?
त्यो प्रवृत्ति राजनीतिक नेतृत्वमा पनि देखिन्छ, त्यो प्रवृत्ति अरू समुदायमा पनि हामी पाउँछौँ। मूल कुरा के हो भन्दा मूल कुरा त हामीले संविधानमा समेत उल्लेख गऱ्यौँ, लिम्पियाधुरादेखि लिपुलेखसम्म के अरे कालापानीसम्मको भूभाग नेपालको हो भनेर नक्सा संविधानमा मतलब चाहिँ उल्लेख गरेर संविधान संशोधन गरेर उल्लेख गर्ने कामको अगुवाई गरिसकेपछि कुन किताबमा के आयो आएन भन्ने कुरा त गौण विषय हो। त्यो गौण विषयमा पनि फेरि के भएको हो यथार्थ कुरो भनेर भन्दा त्यही विषयमा पनि तथ्याङ्क गलत हुने हिसाबले त्यो किताब गलत तथ्याङ्क आएको हुनाले त्यसलाई अहिले प्रकाशित नगरौँ भने हो। किताबमा किन बस्दैन? अब हाम्रो सबै ठाउँमा हाम्रो नयाँ नक्सा लागू हुन्छ, पुरानो नक्सा राख्नै पाइँदैन, त्यो त असंवैधानिक हुन्छ, गैर कानुनी हुन्छ।
तर प्रधानमन्त्री शुभकामना कार्ड बाँड्दाखेरि पनि नेपालको नयाँ चाहिँ नक्सा राख्नु भएन।
होइन, त्यो नबुझेको मान्छेहरूले त्यसलाई चाहिँ तपाईँले के बुझ्नुपर्छ भने सानो साइजमा बनाउँदाखेरि, अटो साइजमा बनाउँदाखेरि सबै भूभाग देखिँदैन। विश्वको मानचित्रमा नेपाल हेर्ने र नेपालकै नक्सामा हेर्दा त नेपाल ठुलो देखिन्छ। विश्वको मानचित्रमा तपाईँले नक्सा के अरे नक्सा विश्वको नक्सामा तपाईँले नेपाल हेर्नु भने सानो देखिन्छ, त्यसमा कतिपय भूभाग नदेखिन सक्छ। त्यस्ता कुराहरू मतलब चाहिँ उटपट्याङ कुराहरूको पछि लगाएर मतलब चाहिँ हामी हाम्रो समय खेर नफालौँ। मूल कुरा के हो भने मूल पक्ष भनेको हामीले संविधानमा नक्सा संशोधन गरेका छौँ र संविधान त अब लिम्पियाधुरादेखि लिपुलेख के अरे कालापानीसम्मको भूभाग समेटेर हामीले जुन नक्सा प्रकाशित गरेका छौँ त्यो नै संवैधानिक हिसाबले उचित नक्सा हो, कानुनी हिसाबले उचित नक्सा हो। सबै ठाउँमा अब त्यसको प्रयोग अनिवार्य भइसकेको छ, लागू भइसकेको छ।
त्यसो भए नरेन्द्र मोदीले तपाईँहरूले तयार पारेको इपिजीको प्रतिवेदन अब बुझ्नुहुन्छ त?
अब मैले सुनेको अनुसार नरेन्द्र मोदीजी भारतीय पक्षले त्यो का बारेमा बुझ्दिनँ भनेर अहिलेसम्म भनेको छैन।
यसबारेमा छलफल भयो आज? होइन, सचिव स्तरीय वार्तामा भएन यो कुराहरू।
हामी
आज पनि प्रधानमन्त्रीले भन्नुभयो त उहाँलाई, विदेश सचिवलाई?
प्रधानमन्त्रीको तहमा सबै कुराहरू यसरी भयो भएन भन्ने कुराहरू रहँदैन। प्रधानमन्त्रीले समस्याहरू जे छन्, हाम्रा बीचका इतिहासले छोडेका समस्या, सीमा लगायतका समस्याहरू समाधान गर्नका लागि वार्तामा बसौँ भन्ने कुराको उहाँले नीतिगत मतलब चाहिँ आफ्नो सरकारको धारणा राख्नुभयो। अब डिटेलमा त मतलब चाहिँ त्यो परराष्ट्र सचिव स्तरमा जुन उहाँहरूको छलफल भएको छ
होइन, इपिजीको प्रतिवेदन भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले अहिलेसम्म लिनु भएको छैन, यसबारेमा कुरा भयो कि भएन आज?
होइन, भारतीय सचिव स्तरीय वार्ताका क्रममा ती विषयहरूले मतलब चाहिँ एजेन्डामा छलफल भयो भन्ने मैले सुनेको छु। जहाँसम्म प्रधानमन्त्रीको तहमा हुने हो, प्रधानमन्त्रीले समस्याहरू जति पनि छन् र हामीले समाधान गर्नुपर्ने विषयहरू गरौँ भन्ने कुरा भनिसकेपछि त त्यसभित्र त यी सबै विषयहरू समेटिने भयो नि त।
तपाईँ त इपिजी प्रतिवेदनको रिपोर्ट तयार गर्ने मान्छे पनि त हो नि, होइन र?
हो, इपिजी प्रतिवेदनलाई बुझ्नुपर्छ।
तपाईँले तयार पारे हो नि त, इपिजीको प्रतिवेदन तपाईँकै टिमले तयार पारे हो नि त।
हामीहरूले तयार गरेका हौँ।
अनि तपाईँ त आज वार्तामा पनि हुनुहुन्थ्यो, तपाईँले यो कुरा राख्नु भएन तपाईँले?
आज सुन्नुहोस् न, आज हामीले उहाँ शिष्टाचार भेटका लागि आएको समयमा सबै विषयहरूमाथि तपाईँ नेपाल र भारतका बिचमा अब वार्ताद्वारा त्यसलाई टुङ्ग्याएर अगाडि जानुपर्छ भन्ने कुरा भएको छ। त्यसभित्र इपिजी प्रतिवेदनको कुरा पनि पर्छ, इपिजीसित भित्रको प्रतिवेदनभित्रका उठेका विषयहरू पनि पर्छन् भन्ने हामीले बुझ्नुपर्छ।
त्यसमा जाँदा जाँदै यो भ्रमण उपलब्धिमूलक भयो, नेपाल भारत सम्बन्धमा आइस ब्रेक भयो, तपाईँलाई के लाग्छ?
मेरो विचारमा यो भ्रमणले वातावरण सकारात्मक बनाउनका लागि वार्तालाई ठोस विषयमा अब मतलब चाहिँ हाम्रा त थुप्रै किसिमका बाइलेटरल मेकानिजमहरू छन्, द्विपक्षीय संयन्त्रहरू, तिनीहरूका बैठकहरू अब नियमित रूपमा अगाडि बसाउनका लागि योभन्दा अझ माथिल्लो स्तरका राजनीतिक भ्रमणहरूलाई अगाडि बढाएर लिएर जानका लागि, आदान प्रदान गराउनका लागि यसले सकारात्मक वातावरण बनाउने कुरामा, अगाडि बढाउने कुरामा भूमिका खेल्छ भन्ने मैले विश्वास लिएको छु।
किनभने रको प्रमुख पक्षको भ्रमण, सेनाध्यक्ष, त्यसपछि विदेश सचिव, अब विदेश मन्त्री र प्रधानमन्त्री लेभलमा पनि अब भ्रमणहरू हुन सक्छ, भेटवार्ताहरू हुन सक्छ,
मेरो हुन सक्छ सम्भावना, त्यो चाहिँ म सम्भावना अहिले मिति तोकेको छैन।
राजनीति लेभलमा कुराकानी हुन्छ अब दुई देशको सम्बन्धमा।
अहिले मिति नतोकिकन औपचारिक रूपमा दुवै पक्षले नगरिकन हामीले औपचारिक रूपमा बोल्न मिल्दैन, तर सम्भावनाकाहरू त्योतर्फको वातावरण बनेको छ भनेर हामीले भन्न सक्छौँ।
त्यसमा सीमा विवादमा सकारात्मक पहलहरू भयो।
अब हामी वार्तामा बस्ने कुराका लागि सकारात्मक वातावरण बन्ने स्थिति बनेको छ।
Thank you so much doctor Rajan Bhattarai, महत्त्वपूर्ण समय दिनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
धन्यवाद। धन्यवाद सर, नमस्कार।
नमस्कार।